बर्दिया स्थित भारतसँग जोडिएका सीमा नाकाहरूमा भारततर्फ लाग्ने हाट बजार मानव बेचबिखनका दृष्टिकोणले जोखिमपूर्ण बन्दै गएका छन्। हरेक दिन सयौं युवा युवतीहरू किनमेल गर्न सीमापारीको बजार जाने बहानामा सीमा पार गर्ने माध्यम बनेको छ। विशेष गरी युवा युवतीहरू विभिन्न बहानामा सीमा पार गरी जाने गरेको पाइएको छ। माया प्रेम तथा विभिन्न प्रलोभनमा फसाएर दलालहरूले नेपाली सोझा सिधा महिलाहरूलाई सीमा पार गराउने रहस्य खुलेको छ।
उमेर हुनुहुन्छ नि उहाँहरू, जुन 20-21 वर्षका मान्छेहरू, अनि उहाँहरू चाहिँ धेरै जसो आउनेहरूको साथीहरू आउनुहुन्छ, तर भन्ने बेलामा चाहिँ आफ्नो दाइ हो, मेरो अङ्कलको छोरा हो, यस्तो टाइपको नाताहरू जनाउनुहुन्छ। पछि हामीले सोधपुछ गर्दाखेरि चाहिँ उहाँहरूको केही नाता भएको हुँदैन, अनि उहाँहरूको राम्रोसँग चिन्जान पनि भएको हुँदैन। फेसबुक मार्फत चिनेको हुन्छ कहिले, अनि कोही त कोही बिहेहरूमा वा त्यस्तो कुनै बजारहरूमा भेटेर पनि अनि त्यो मान्छे त्यो केटाले चाहिँ अब मायाजालमा फसाएर यस्तो गराएर अब धेरै लोभ लालच देखाएर चाहिँ लिएर जाने गर्छ।
जिल्लाको बडैयाताल गाउँपालिका र गुलरिया नगरपालिकाको सिमानामा परामर्श केन्द्र सञ्चालन गरेको शान्ति पुनर्स्थापना गृहले मधुबन नगरपालिकामा पनि परामर्श केन्द्र सञ्चालनको तयारी गरेको छ। शान्ति पुनर्स्थापना गृहले बर्दियामा एक वर्षदेखि मानव बेचबिखनका विरुद्ध सशक्त रूपमा काम गर्दै आएको छ। 3वटा सूचना केन्द्रबाट 2449 जनालाई परामर्श, 40 जना जोखिममा परेका महिलाको उद्धार गरेको छ।
एक वर्षदेखि हामीले यसरी काम गर्ने क्रममा हामीले 3वटा सूचना केन्द्रबाट 2449 जना महिला बालबालिकालाई चाहिँ सूचना तथा परामर्श दिएको छौँ भनेदेखि 40 जनाको चाहिँ हामीले उद्धार गरेको छौँ। जो जोखिमपूर्ण हुनुहुन्थ्यो, उच्च जोखिमको 40 जनालाई हामीले उद्धार गरेको छौँ। जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर हामीलाई शङ्कास्पद लाग्यो, उहाँहरूलाई सोधपुछको क्रममा केही कुराहरू तलमाथि भयो, त्यही भएर हामीसँग चाहिँ शङ्कास्पद व्यक्तिहरू हुनुहुन्छ भनेपछि हामी जिल्ला प्रहरी कार्यालयको सम्पर्कमा लैजान्छौँ र जिल्ला प्रहरी कार्यालय अनुसन्धानको लागि हामीले उहाँहरूलाई दिन्छौँ। र अनुसन्धान गर्ने क्रममा उहाँहरूको अनुसन्धान प्रक्रिया त्यही दिन टुङ्गिँदैन, कहिले 2 दिन, 3 दिन, 4 दिन पनि लाग्न सक्छ। त्यो अवस्थामा शान्ति पुनर्स्थापना गृहले सुरक्षित आवास गृहको व्यवस्था पनि गरेको छ।
गृहले परामर्शसँगै मानव बेचबिखन तथा ओसार प्रसार विरुद्ध फारम मार्फत सोधपुछ गरी बेचबिखनका बारेमा जानकारी दिँदै आएको छ। विशेष गरी बर्दिया, सुर्खेत, कैलाली लगायतका जिल्लाबाट महिलाहरू भारत जान गणेशपुर नाकाको प्रयोग गर्ने गरेको पाइएको छ। शान्ति पुनर्स्थापना गृहले नाकामा सहायता कक्ष स्थापना गरी चेकजाँच फारम भर्ने कार्यको स्थानीयले प्रशंसा समेत गरेका छन्।
केटीहरू के बेचबिखन भइरहेछन्, केटाहरू पनि त्यस्तै भइरहेछन्। अनि यो राम्रो भयो भने आफ्नो घर परिवारलाई सबैलाई थाहा भइहाल्छ कि कहीँ गएछन् भने के भयो भने सम्पर्कमा पनि छन् यहाँ भनेर।
बर्दिया भारतसँग खुला सिमाना जोडिएका जिल्ला भएकाले यहाँको करिब 83 किलोमिटर क्षेत्र खुल्ला सिमानामा छ। खुल्ला सिमानाकै कारण बर्दियामा अवैध गतिविधिहरू समेत बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।